नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ तपाईँका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नु भने हामीले भिडियो राख्न साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। फेसबुक मार्फत सुन्दै वा हेर्दै हुनुहुन्छ भने फेसबुकलाई फलो गरिदिनु होला। बजारमा आएका न्युजहरू पनि छन् आज जोड्नुपर्ने, डिटेलमा चाहिँ जानु पर्दैन किनभने हिजोको भिडियोमा पनि मैले जोडेको थिएँ अलिकति। हिजोको भिडियो खासै धेरैजनाले हेरिसक्नु भएको छैन। सो अहिलेको भिडियोमा पनि मैले रिपिट गरेँ थोरै। ब्याड न्युज छ भनौँ न, एक हिसाबले बजारमा चाहिँ केही नराम्रो प्रभाव पर्न सक्छ यो न्युजले चाहिँ। बिमा सेयर र ब्याङ्किङ जोड्ने रहस्यमय जालो अदालतमा पुग्यो, 81 प्रतिवादी विरुद्ध मुद्दा। यसमा 101 ठुला खेलाडीहरू मुछिएको देखिन्छ, जसले गर्दा बजारलाई तत्कालको लागि चाहिँ नकारात्मक नै प्रभाव पर्ने हो कि भन्ने देखिन्छ। त्यो आजको बजारले निर्क्योल गर्ला, किन भन्दाखेरि टेक्निकल्ली पनि हेर्नुहुन्छ भने बजार यस्तो ठाउँमा आइपुगेको छ है, अब तल झर्छ भने ट्रेन्ड लाइन ब्रेकडाउन हुने देखिन्छ हैन, रिभर्स हुन्छ भने मिठो करेक्सन भयो, रिभर्सको कन्फर्मेसन दिने भयो भनेपछि आज बजार एकदमै चुनौतीपूर्ण स्थितिमा छ। यो स्थितिमा फेरि न्युज पनि यस्तो आउनुले चाहिँ कतै ब्रेकडाउन हुने हो कि भन्ने चिन्ता चाहिँ अलिकति बढाएको छ। त्यस कारणले आजको स्ट्राटेजी त हामीले पर्खिनुपर्ने जस्तो मलाई लाग्छ है। अब यो ट्रेन्ड लाइन एकदमै नेक लाइनमै छ, ट्रेन्ड लाइन एकदम बिचमा, ट्रेन्ड लाइनमा टक्क अडिएर बसेको बजार, त्यसैमाथि अब यो कारबाहीको न्युज भनौँ न आइरहँदा, उजुरीको न्युज आइरहँदा यसले चाहिँ कतै नराम्रो प्रभाव पारेर बजारलाई चाहिँ गिराउने हो कि अथवा ब्रेकडाउन गराउने हो कि भन्ने चिन्ता आजको दिनमा छ। Let's see हेरौँ what happens today. अब विश्वकपको उत्साह देखिन थालिसकेको छ है। अनुमति बिना चाहिँ ठुलो पर्दामा खेल देखाउन रोक लगाइएको छ। सेभेनको नेतृत्व सङ्कटले थन्किए नयाँ आइपिओ, 104वटा कम्पनी चाहिँ अनुमतिको पर्खाइमा छन्, तर सेभेनको नयाँ नेतृत्व भने अहिलेसम्म छैन। नयाँ सरकार आइसकेपछि पनि कतिपय कुराहरू चाहिँ हामीले एक्सपेक्ट गरे जस्तो नभएको लाग्छ। I mean कि छिटो भइदिए हुन्थ्यो भन्ने जस्ता कुराहरू पनि सरकारले खासै चासो नदिनु भएको हो कि, अथवा हुनसक्छ सरकारको काम त धेरै छ, तर त्यो धेरै काममा पनि आफ्नो डिपार्टमेन्ट छ नि त, डिपार्टमेन्टहरूले जसले जे काम गर्ने हो त्यो गरिदिँदा बेटर हुन्थ्यो। सेभेनको नेतृत्व त्यस्तै अलपत्र परेको छ, झन्डै एक महिनाभन्दा बढी भयो क्यारे। उता प्रमोटर सेयरमा पनि आइजिन सम्बन्धी विवादमा अहिलेसम्म आइनो काइनो भन्छ नि, त्यो सुन्न पाइएको छैन, के हो कसो होइन। मलाई लाग्छ 20-25वटा प्रमोटर, 20-25वटा चाहिँ नि जति पनि पछिल्लो समय आइपिओबाट आएका लिस्टिङ भएका कम्पनीहरू छन्, तिनीहरूको चाहिँ डिम्याट खातामा लिस्टिङ भएका छैनन्, खास गरी प्रमोटरमा इन्भेस्ट गरेका साथीहरूको। त्यस कारण यस्ता कुराहरूमा किन सरकार चाहिँ चासो नदिएको होला जस्तो लागेको छ। आशा गरौँ सरकारले दिनेछ, सरकार काममा चाहिँ तल्लीन छ, व्यस्त छ, हाम्रो सपोर्ट छँदैछ। चुत्रो हिमाली जैविक विविधताको अचम्म कोष जडीबुटी भइहाल्यो। ल, अब जताततै यो फिफा वर्ल्ड कप 2026 को सन्दर्भ छ। मेस्सीको चाहिँ विजयी सुरुवात भइसकेको छ है त। अब यो हाम्रो लागि बिदाको समयमा यो एउटा रमाइलो बाटो त छँदैछ। अनि यही बिचमा फिफामा वर्ल्ड कप देखाउने नाममा 70 लाख ठगी भइसकेको भन्ने न्युज पनि आएको छ। सचेत रहनुहोला है, कुनै पनि लिङ्कहरू खोल्नुभन्दा अगाडि सचेत रहनुहोला। निःशुल्क फिफा वर्ल्ड कप देखाउने भन्दै लोभ देखाएर 70 लाख ठगी गरेको पाएको छ। सामाजिक सञ्जालमा वर्ल्ड कप देखाउने लोभ देखाएर प्रसार गर्ने र मालवेयर इन्स्टल गर्न लगाएर 70 लाख ठगी गरेको पाइएको साइबर ब्युरोले जनाएको छ। ब्युरोका अनुसार यसरी ठगीमा पर्ने करिब 70 जनाले उजुरी दिएका छन्। ओहो हो, 70 जना भनेपछि त धेरैलाई यस्तो ठगी भइसकेको छ। ती उजुरीका आधारमा करिब 70 लाख रुपियाँ ठगी भएको ब्युरोका प्रवक्ता तथा प्रहरी उपरीक्षक दिलीप कुमार गिरीले बताएका छन्। भनेपछि लाख रुपियाँको दरले हो कि कसो हो यो? यसरी ठगीमा पर्नेहरूमा अधिकांश युवाहरू रहेको प्रहरीले जनाएको छ। अधिकांश निःशुल्क वर्ल्ड कप हेर्न पाइन्छ भनेर नजानेर अज्ञात लिङ्कमा क्लिक गर्दा ठगीमा परेको भन्दै साइबर ब्युरोमा उजुरी परेको छ अथवा दिएका छन्। हाल ब्युरो ती उजुरीमाथि छानबिन भइरहेको छ। कसरी हुन्छ त ठगी जानु है? साइबर ब्युरोका अनुसार अहिले वर्ल्ड कप सिजन चलिरहेको बेला सामाजिक सञ्जालमा फिफा वर्ल्ड कप देखाउने भन्दै प्रसार गरिरहेका छन्, जहाँ ह्याकरले सामाजिक सञ्जाल प्रयोगकर्तालाई प्रलोभनमा पारेर मालवेयर लिङ्क क्लिक गर्न बाध्य पार्छन्। यसरी लिङ्क क्लिक गर्ने बित्तिकै मोबाइलमा सामान्य एप्लिकेसन डाउनलोड हुन्छ। हेर्दा सामान्य देखिने उक्त एप मार्फत ह्याकरले मोबाइलमा मालवेयर इन्स्टल गर्छ र मोबाइल पहुँच पुर्याउँछ। यसरी मोबाइलमा पहुँच पुर्याएको ह्याकरले सजिलै मोबाइल ब्याङ्किङ तथा वालेट पहुँच पुर्याउँछ र प्रयोगकर्ताले थाहा नै नपाउने गरी रकम ट्रान्सफर गरिदिन्छन्। कसरी जोगिने त? यसो त नेपाल प्रहरीले वर्ल्ड कपका नाममा साइबर ठगीका घटना बढ्ने भन्दै वैशाख 7 गते नै नागरिकलाई सचेत गराएको थियो। प्रहरीले निःशुल्क वर्ल्ड कप देखाउने भन्दै प्रचार गरेर ठगी गर्नेहरू बढेको भन्दै त्यस्ता प्रचार सामग्रीबाट बच्न आग्रह गरेको थियो। त्यस बेला त्यसका बावजुद पनि निःशुल्क वर्ल्ड कप हेर्न पाइने प्रलोभन पर्दा नेपालीहरू ठगिएका छन्। नेपालमा 549 रुपियाँदेखि 999 रुपियाँ शुल्क तिरेर सुरक्षित तरिकाले वर्ल्ड कप हेर्न पाइन्छ। त्यसैले प्रहरीले निःशुल्क वर्ल्ड कप हेर्न पाइने लोभमा शङ्कास्पद लिङ्क क्लिक नगर्न, एप इन्स्टल नगर्न आग्रह गरेका छन्। यो उसो त मार्केट रिलेटेड होइन, तर हाम्रो इकोनोमिक सेक्टरकै सन्दर्भ भएको हुनाले सबैलाई चासोको विषय भएको हुनाले यति जोडेँ। सचेत रहनुहोला मित्रहरू होइन। फुटबलप्रति चासो सबैको रहन्छ, खेल प्रेमी साथीहरूको अझ बढी रहन्छ। कहीँ कतै ठगीमा परिएला, सचेत भएर अगाडि बढ्नुहोला भनेर चाहिँ यति जोडेँ है त। अब जिज्ञासातर्फ लाग्छु। एनडब्लुसिएल के गर्ने होला भन्नुहुन्छ। एनडब्लुसिएल है, एनडब्लुसिएलको सन्दर्भ छ। एनडब्लुसिएल अहिले 790 93 छ। अहिले स्टपलस गर्ने बेला भएको छैन, अलिकति एकदमै राम्रो सपोर्ट रेन्जमा पनि छ एनडब्लुसिएल। यति बेला चाहिँ होल्ड गर्दा हुन्छ भन्ने लाग्छ। 793 भनेको निकै सस्तो मूल्य पनि हो। यद्यपि ट्रेन्ड हेर्दाखेरि चाहिँ लोवर हाई र लोवर लोको सिरिज बनाएको छ, तर बट एट प्रेजेन्ट टाइम चाहिँ भेरी स्ट्रङ सपोर्टमा आइसकेको कारणले गर्दा हजुरले चाहिँ अहिले चाहिँ प्रतीक्षा गर्नुपर्छ। बेच्ने नै हो भने 847तिरको स्विङ ब्याक हुँदाखेरि चाहिँ बिक्री गर्दा उचित होला भन्ने सल्लाह दिन चाहेँ है त। त्यसै गरी जिएमएफआइएल सेल कि होल्ड भन्नुहुन्छ। जिएमएफआइएलले पनि सर्ट स्विङ दियो होइन। जिएमएफआइएलको कुरा गर्दाखेरि सर्ट स्विङ दियो, त्यसपछि फेरि घटिरहेको छ। अहिलेलाई चाहिँ मुनाफा छ भने एकचोटि बुक गर्दा पनि भयो। यसले रिटेस्ट गर्ने लेभल खासै तल छैन, त्यस कारणले होल्ड नै गर्दा पनि हुन्छ जस्तो लाग्छ है। फाइनेन्समा यतिको कम्पनी नबढेर कुन बढ्ने होइन। 470सम्म चाहिँ फेरि हामीले बाई गर्ने हो। 80 भनेपछि 10 रुपियाँको लागि के सेल गर्नु होइन। 70तिर त स्ट्रङ सपोर्ट नै छ। जिआरडिबिएल 1100को बाई छ भन्नुहुन्छ। जिआरडिबिएल 1100 1067 भनेपछि 1164 65को सम्भावना देखिन्छ। त्यो बेला चाहिँ एनी how निस्किनु होला भन्ने सुझाव पेस गर्न चाहेँ है। जिसिआल अनलक डेट कहिले हो भन्नुभएको छ। जिसिआइएलको अनलक डेट नजिक आएसँगै ठुलो फल भएको छ। अब जम्मा 34 दिन बाँकी छ, 34 दिन बाँकी है मित्र। एकेजेसिएल 412को बाई छ, के गर्ने होला भन्नुभएको छ। एकेजेसिएल भन्नुभएको छ। एकेजेसिएल 403 भनेपछि अब स्विङ ब्याक हुँदाखेरि निस्किने नै हो। अब यसको चाहिँ बुल चरणमा थियो, अब बियरिस यात्रा सुरु हुन आँटेको जस्तो लाग्छ मलाई चाहिँ। त्यस कारणले एकेजेसिएलबाट अब चाहिँ निस्किनु उचित हुन्छ, सकेसम्म हाईमा कतिमा सकिन्छ होइन, सेल आउट नै गर्नु उचित हुन्छ भन्ने चाहिँ मेरो सुझाव रहन्छ है त मित्र। यसमा अब धेरै बसिरहनु त्यति सान्दर्भिक छैन, किनभने न त फन्डामेन्टल राम्रो पनि होइन, अपरेटरले अपरेट गरेको हो, पम्प गरिसकेको छ, अब डम्पको सम्भावना छ, सचेत रहनुहोला, सचेत रहनुहोला। अब यसबाट चाहिँ भएको नाफा निकाल्दा राम्रो हुन्छ भन्ने लाग्छ। 412को रहेछ, हजुरलाई नाफा त छैन, तर इन्ट्राडे हाई बेसिसमा चाहिँ निस्किँदा राम्रो होला अहिलेलाई। चारवटा लस छ। सर नमस्कार भन्नुहुन्छ दुर्गा घिमिरेजी लेख्नुहुन्छ। चारवटा लस छ। जिएलएच 274, एसएबिबिएल 1300, ओहो हो 1314को एसएबिबिएल है। यसले त धेरैचोटि हजुरलाई निस्कने मौका पनि दिएको थियो त। अहो हो 1100, अझै पनि निस्किनुहोस् भन्छु है म चाहिँ। एमबिएल 268 यो राख्दा हुन्छ। भिएलयुसिएल 665 रे। ओहो, हजुरहरूले स्टप लस भन्ने चाहिँ जान्नु भएन कि, त्यसले गर्दा ठुलो लस खानुहुन्छ हजुरहरूले है। अब भिएलयुसिएललाई यो लेभल 470मा एभरेज डाउन गर्नुभयो हुन्छ। जिएलएस अहिले होल्ड गर्दा भयो, एउटा सेल नै गर्दा उचित हुने देख्छु म अहिलेसम्म पनि, अरू चाहिँ अहिले होल्ड गर्नुहोस्, प्रपर टाइममा एभरेज गर्नुपर्ने हुन्छ हजुरले। पिसिआल 770को बाई गरियो भन्नुहुन्छ, ओके छ। अब यति धेरै घटेको छ, एउटा स्विङ ब्याक चाहिँ हुनुपर्ने हो होइन। 755मा आएछ हिजोको दिनमा, ठिकै छ, हेरौँ न, रिभर्स हुन्छ भन्ने लागेको छ है। एक दुई दिन अझै यसको कारोबार हेरौँ, त्यसपछि थप डिसिजन गरौँला। युएआइएलको कुरा गर्नुभएको छ, सेल गर्ने कि राख्ने भनेर। युएआइएलको कुरा गर्दा युआइएल एकचोटि नाफा बुक गर्दा पनि हुन्छ इन्टरडे हाई बेसिसमा भन्ने लागेको छ है। युआइएलको राइट सेयर कहिले लिस्टेड हुन्छ ठ्याक्कै थाहा भएन मित्र, यो हेर्नै पर्छ। एचपिपिएल बाई गर्दा हुन्छ भन्नुहुन्छ र एचपिपिएल बाई गर्दा हुन्छ है, एचपिपिएल बाई गर्दा हुन्छ तर 350-56को लाइनतिर है। हेलो सर, एचआरएललाई इन्भेस्टको लागि कस्तो होला? अहिले यसमा नजाउँ होला, किनभने यसमा तुरुन्तै मुभ आउन गाह्रो छ। अलिक केही समय कन्सोलिडेसन हुन दिउँ अनि एचआरएलमा बल्ल इन्भेस्ट गर्दा उचित हुन्छ भन्ने सुझाव रहन्छ मेरो त। सिन्धुको स्टप लस कतिमा राख्ने भन्नुहुन्छ। SINDU सिन्धुको कुरा गर्दा हजुरको स्टप लस त अलिक तलै छ, 690 भन्दा तल लाग्यो भने हो, बरु नाफा बुकको लागि 814 अनि 900 है। त्यसै गरी झापा 1300मा लिएको कस्तो होला भन्नुहुन्छ। झापा एनर्जी, HAP Jhapa energy 1300मा लिनुभएको रहेछ। हेर्नुहोस् है, पहिलो टार्गेट 1483, दोस्रो चाहिँ 1632 हो। ठिकै छ, टार्गेट हिट हुँदाखेरि नाफा बुक गर्न नबिर्सनु होला। आरएलइएल 1200, ओहो हो, कति माथि गएर किन्नुहुन्छ मित्र हजुरले पनि, त्यस्तो नगर्नु पर्थ्यो है। 925मा आइपुगेको छ, ट्रेन्ड लाइन ब्रेकआउट गर्न सकेको स्थिति छैन, थप्नको लागि पर्खिनुहोस् न। 733तिरको सपोर्टमा आयो भने चाहिँ मजाले थप्नु होला। अहिले चाहिँ स्विङ ब्याक हुन्छ भने बोलिङ्गर अप्पर ब्यान्ड टार्गेट 1 1100 अनि दोस्रो टार्गेट 1258, यतैबाट मुभ सुरु हुन्छ भने अझै करेक्सन हुन्छ भने पहिलो टार्गेट अहिलेको बिन्दु हुन जान्छ क्या फेरि। त्यसकारण पनि एभरेज गर्दा अलि हाई रेटको कम्पनीमा विचार गर्नुपर्छ। मसँग 1 लाख क्यास छ अनि I wish to invest in safe stock, certain stock भनिदिनु न, धेरै लस नहुने टाइपको। धेरै लस नहुने त ब्याङ्क हुनसक्छ मित्र है, धेरै लस नहुने ब्याङ्क हुनसक्छ, तर छिटो नाफा पनि हुँदैन भन्ने कुरा पनि हजुरलाई स्मरण गराएँ। 238-40तिर माछापुच्छ्रे लिन सक्नुहुन्छ, सानीमा लिन सक्नुहुन्छ हजुरले, अहिले घटि नै रहेको छ। 300 यो सपोर्टमा आयो भने हेर्नुहोस् है, 340को सपोर्टमा सानीमालाई हेर्न सक्नुहुन्छ। 300मा एडिबिएल लिनुभए पनि हुन्छ है, धेरै लस नहुने यस्तै हुन सक्छन्। एमडिबी पनि अब खासै धेरै लस हुन्छ जस्तो लाग्दैन। 580को लाइन आयो भने चाहिँ यसलाई हेर्न सक्नुहुन्छ। अलि सस्तोमा केएसबिबिएल हेर्न सक्नुहुन्छ होइन। त्यसपछि गएर हजुरले लाइफ इन्सुरेन्सबाट आरएनएलआईलाई पनि सपोर्ट बेसिसमा बाई गर्नु सक्नुहुन्छ, लसको सम्भावना कम नै रहन्छ। 450-54को लाइनतिर आउँदा हेर्नुहोला, यस्तो टाइपको किन्नु भने लस चाहिँ कम नै हुन्छ। अब एसपिएलको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। एसपिएलको कुरा गर्नुहुन्छ भने स्पोर्टमा छ, होल्ड गर्नुहोस्। 20 लाख किता total, promoter share 100%, local 2 lakh छुट्टै देखाएको छ, 20 lakh SPL। Samling power ultra low cap हो, यो साइडवेजमा छ है। 681 भन्दा तल लाग्छ भने स्टप लस गर्नुपर्छ भने 725 पहिलो टार्गेट हुन्छ। अहिले 700मा छ, इन्टरडे लो बेसिसमा केही रिस्क लिन पनि मिल्छ है। त्यसै गरी सर एसएमबीको बारेमा भन्नुहुन्छ। एसएमबी 1699मा आयो भने रिस्क लिएर बाई गर्न मिल्यो है, सपोर्ट रेन्जको नजिकमा छ। आरएलएफएलको कुरा गर्नुहुन्छ भने ओहो सेल आउट गर्दा हुन्छ है, एकचोटि सेल आउट गर्दा हुन्छ निसन्देह रूपमा, नाफा बुक गर्नुहोस्। नमस्कार भन्नुहुन्छ हजुरलाई नमस्कार। SAMAT सायद हजुरले समता भन्न खोज्नुभयो कि जस्तो लाग्यो है मलाई। SAMATA समताको कुरा गर्नुहुन्छ भने स्पोर्ट रेन्जमा छ, हजुरले इन्ट्राडेमा 750-60को लाइनतिर किता जोड्दा हुन्छ, धेरै नै करेक्सनमा छ अहिले यो है। त्यसै गरी युएनएचपिएलमा धेरै लस छ, के गर्ने भन्नुहुन्छ। युएनएचपिएलको कुरा गर्नुहुन्छ भने धेरै लस भयो है, माथि पर्नुभएछ हजुर, यतातिर पर्नुभयो होला।
तपाईँले एभरेज गर्नु 380को लाइन पाउनुभयो भने एभरेज गर्नुहोला। जिसिएल एकदम डाउन भयो सर, अनलक डेट हो नजिक आएर हो सर, मैले अघि नै अपडेट गराएँ है त्यसको चाहिँ। नमस्कार सर, प्योर 990को बाई छ, के गर्ने होला भन्नुहुन्छ। प्योर PURE pure हजुरले 858.60को लाइनतिर आयो भने रिएड गर्न मिल्छ है। टार्गेट 1021 प्योरको 990 भनेपछि स्टप लस चाहिँ यसमा 990 भनेपछि यहाँनिर हिट भएको देखिन्छ। 954 50भन्दा तलमा स्टप लस गर्नु पर्थ्यो है। अब सपोर्टको नियरमा छ, पर्खिनुहोस् न केही समय। जिसिएल बाई गर्नुहुन्छ अहिले पर्खौँ होला, केही समय पर्खौँ होला। कति ढिला हो हजुर जिएचएल होल्ड गरेको ग्रह दशा हेरिदिनुहोस् भन्नुहुन्छ। जिएचएल अहो कतिमा किन्नुभयो? बियरिस मोडमा गएको छ, यसले सिरिजहरू चाहिँ लोवर हाई र लोवर लोको बनाएको छ। अब चाहिँ यो लेभल हेर्नुहोस् है, 224लाई रेस्पेक्ट गर्नु पर्यो। 224तिर चाहिँ अलर्ट रहनु होला, त्यसलाई रेस्पेक्ट गरेन भने पुरानो बिन्दु 210 आउँछ। तर रिस्क रिवार्ड रेसियोमा अब चाहिँ रिस्कभन्दा रिवार्ड बढी हुने ठाउँमा आइपुगेको देखिन्छ। नमस्कार भन्नुहुन्छ जुनी श्रेष्ठ म्याम, नमस्ते। एसवाई प्यानल बाई पोइन्ट सहित एनालाइसिस गरौँ भन्नुहुन्छ। मैले यसको बिजनेस हेरेर एनालाइसिस गरिरहेको छु अहिले। एट प्रेजेन्ट चाहिँ तपाईँको खासै फन्डामेन्टल नभए पनि फ्युचरमा चाहिँ यो कम्पनीले नेपालमा राम्रो बिजनेस गर्छ कि जस्तो मलाई लागेको छ है। त्यस कारणले पोर्टफोलियोमा राख्नको लागि लायक मध्ये एउटा कम्पनी हो कि भन्ने आशा गरेको छु मैले चाहिँ। मलाई त्यस्तो लागेको छ, किनभने यसको मैले मार्केटमा बिजनेस हेरेको छु, यसको बिजनेस चाहिँ राम्रै तरिकाले चलिरहेको जस्तो मलाई लाग्छ है। हजुरलाई कस्तो लाग्छ होइन, मैले त्यस्तो फिल गरेको छु, यसको बिजनेस वाच गरेको छु। एट प्रेजेन्ट रिपोर्ट चाहिँ एक्सिलेन्ट चाहिँ छैन, तर मार्केट बिजनेस हेर्दाखेरि चाहिँ यसको सबै कुराहरू फ्युचरमा राम्रो ग्रोथ हुन्छ भन्ने सम्भावना, किनभने यो टाइपको बिजनेस चाहिँ नेपालमा कमै छ र यसको बिजनेस ग्रोथ चाहिँ बेटर हुने देखेको छु मैले चाहिँ है। यसले चाहिँ बिजनेस राम्रो हुँदै गएर भोलिको दिनमा यसले पुँजी बढाउनु पर्ने अवस्था, राइट सेयर आउनुपर्ने अथवा चाहिँ राम्रो बोनस सेयर दिएर पनि पुँजी बढाउनु पर्ने अवस्था यो कम्पनीलाई आउँछ भन्ने लागेको छ है। त्यसकारण पनि यसलाई विशेष वाचमा राख्न अब मिल्छ। त्यो रेन्जमा आइसक्यो, 1400 भन्दा तल चाहिँ बिस्तारै कित्ता जोड्ने, एग्रेसिभ बाई चाहिँ नगर्ने है, किनभने मूल्य त अलिकति माथि नै छ, यस्तो कम्पनीको गिरावट पनि बढी नै हुनसक्छ। यसभन्दा अगाडि यो 2200 पुगेको थियो, अहिले 1300, ठुलो गिरावट चाहिँ भइसकेको छ। फेरि स्ट्रङ सपोर्ट 1200को लाइनतिर छ, अहिले 1300 भन्दा 1400तिर छ भनेपछि अब 200 अङ्कको तलमाथिमा यसको अकुमुलेसन चल्न सक्ने सम्भावना मैले प्रबल देखाएको छु है। मेरो आफ्नो अजुम्सन चाहिँ त्यो छ, त्यस कारण मैले चाहिँ यसलाई विशेष वाच गरिरहेको छु अहिले। हेरौँ के हुन्छ। एमएचएल बाई पोइन्ट भन्नुहुन्छ, एमएचएलको राइटको प्रसङ्ग पनि छ। एमएचएललाई हजुरले बाईको लागि यही नै रेन्ज हो, बाई रेन्जमै छ अहिले। 64,68,000 किता मात्रै सप्लाई भएको यो कम्पनीलाई एउटा राम्रो सर्ट टर्म ट्रेडको कम्पनीको रूपमा पनि बुझ्न सकिन्छ। ब्रेकआउट गर्न सकेन, यद्यपि 527 पहिलो टार्गेट र 568 दोस्रो टार्गेटले निकट भविष्यमा चाहिँ दिने देखिन्छ। एसओएचएललाई हेरिदिनुहोस् भन्नुभएको छ। एसओएचएल त अहिले पर्खिँदा हुन्छ होला मित्र है, रिभर्स हुन त सक्यो, फन्डामेन्टल त ठिकै छ है। एक दुई दिन पर्ख्यौँ न, स्विङ ब्याक भएर 600 लगभग 700तिर गयो भने चाहिँ सेल आउट गर्न सक्नुहुन्छ हजुरले। सानीमा जिआइसीको टार्गेट भन्नुहुन्छ, सानीमा जिआइसी एसजिआइसी रिभर्स भएको छ, फेरि पनि टार्गेट चाहिँ 512 हुन्छ है, पहिलो हुने कोसिस गरिरहेछ। सप्तकोशी भन्नुहुन्छ, एसएपीडिबिएल, एसएपी सप्तकोशी नाफा बुकिङ चल्यो है दुई दिन बढेपछि, अब फेरि तपाईँको 815 वा 771 आउँदा रिस्क लिन सकिन्छ। यो अपरेटेड स्टक हो है, निसन्देह रूपमा चाहिँ कसैले अपरेट गरिरहेछ यिनीहरूलाई। सप्तकोशी, सिन्धु होइन, जिआरडिबिएल लगायत अब सिधै भन्नुपर्दा दिपेन्द्र ब्रोले चाहिँ चलाइरहनु भएको छ भन्ने व्यापक हल्ला चाहिँ छ मार्केटमा। अब के कसो हो भेरिफाई गरेर रिस्क लिने काम तपाईँको। म चाहिँ त्यस्तो खालकोमा खासै जाँदिनँ। म चाहिँ डेभलपमेन्ट ब्याङ्कमा जाँदाखेरि पनि एडिबिएल, एमडिबी, कामना सेवा, एलबिबिएल जस्ता कम्पनीमा ट्रेड गरिरहेको हुन्छु है। ल, आज तपाईँका जिज्ञासा सबै सकेँ। बजारमा आएका बजारसँग रिलेटेड न्युजहरू पनि हेरियो, फुटबलको प्रसङ्ग पनि हेरियो। अब बजारको लागि आजको स्ट्राटेजीको सन्दर्भमा कुरा गर्दा हिजो पनि मैले हजुरलाई अपडेट गराएको छु। पर्खिनु र हेर्नु पर्ने स्थिति छ एक दुई दिन। एज होल मार्केटको केसमा सेलेक्टिभ स्टकमा पनि हामी ट्रेडको लागि अहिले पनि जान सक्ने सिचुएसन अहिलेसम्म छ। यो लेभल ब्रेक हुन्छ र भोल्युम बढेर जान्छ भने बजारले अलिक ठुलै करेक्सन दिन सक्छ। त्यो कतिसम्म हुनसक्छ भन्नुहुन्छ भने त्यो ब्रेकडाउन हुन्छ भने अरू पहिलो नजिकको सपोर्ट चाहिँ हाम्रो 2679 80को लाइनमा छ है। दोस्रो र एकदमै बलियो सपोर्ट चाहिँ मैले 2637को लाइनतिर देख्छु है, ब्रेकडाउन हुन्छ भने। हस् त, आजको लागि तपाईँका जिज्ञासाबाट ओझेल पर्छु। समय र यहाँको दिन शुभ रहोस्। शुभ दिन, शुभ समय।